ए सुन, तिमीलाई एउटा क्वेसन सोध्छु, आन्सर देऊ है।
हजुर सक्दैन मैले।
केटी मान्छेको मुत्ने ठाउलाई के भनिन्छ?
त्यसलाई फ्रुटी भन्छ, फ्रुटी।
मूत्र विसर्जन।
ल भन्नु त बाजे,
योन भन्छ, योन।
केटीहरूको मुत्ने ठाउलाई के भन्छ?
मुत्ने ठाउँलाई त अब पिसाब फेर्ने ठाउँ,
त्यही त, त्यही पिसाब फेर्ने ठाउलाई के भन्छ?
टोइलेट। म भन्नु त है।
एकछिन रोक न, एकछिन यार, दिमाग चाटौँ यार। हेलो गाइज, गुड मर्निङ। हामीहरू हेर्नुहोस् है, ट्याक्सीले धोका दिएर
ए पानी बोकेको नि।
यसरी हिँड्न परेको छ, बाटो अप्ठ्यारो छ।
कति टाइम लाग्दो रहेछ? टाइम हेर्नु पर्ने त्यहाँदेखि हिँडेर।
ल गाइज, यस्तो हालतमा हामी सुटिङमा हिँडिरहेछौँ। म यता यस्तो हालतमा छु, हाम्रो साथीहरू अझै अब कस्तो हालतमा आइपुग्ने हुन्। गाडीले माथि तान्न सकेन, त्यसले गर्दाखेरि हामीहरू हेर्नु त गाइज यस्तो बाटो हिँड्दैछौँ। स्याहार फ्याँ फ्याँ भइयो, के गर्ने हजुर, गाह्रो छ। पानी आएर तपाईँहरूले भिडियो हेरिदिनुहुन्न, हामीलाई यति गाह्रो गरेर सुटिङ गर्छौँ है हजुर। हेर्नुहोस् त, यस्तो गजबको मौसम छ हजुर। आउनुहोस् न, के घर सुतिरहेको हो, आउनु पर्यो यस्तो मौसममा। ल गाइज, हामी टुई टुई यहाँ सामान बोकेर हिँडिरहेछौँ। हामी आएको ट्याक्सीले तान्न सकेन, तान्न नसके पछाडि हामी पैदल यात्रु भयौँ। टुई टुई हिँड्दैछौँ बिस्तारै बिस्तारै। आज गजबको हाइकिङ भयो। मान्छेहरू बिहान बिहान मर्निङ वाक हिँड्छन्, हाम्रो पनि आज मर्निङ वाक भयो हिँडाइ। गजबको छ मौसम, चिल छ, तर पानी नआए हुन्थ्यो भन्ने हो। पानी चाहिँ आएको छैन अहिलेलाई। पानी नआएको भएर हामीले लौ न त हिँडेरै भए पनि जाउँ भनेर।
ऊ त्यो टर्निङ हेर्नुपर्छ, चिप्लो छ रहेछ भने बाइकवालाहरूलाई यताबाट नआऊ भन्नुपर्छ। खोल गर्नुपर्छ सबलाई। अलि हिँड्न त हिँड्न छैन फेरि कोही बाटो है। मान्छे सोसो गरेको भिडियो गरेर
मान्छे यहाँ थाकेर लोत परेका छौँ गाइज।
फोन आएछ, फोन थाहै नपाइरहेछ मान्छे। हो कि जस्तो त लाग्छ।
हट गर्मी भयो अहिले त, आमामामामामामा।
होइन, हिँड्नु पनि पर्छ र क्या मान्छेलाई।
यो जकेट छ, एउटा हुडी छ, एउटा टी सर्ट छ,
हिँड्यो भने हाम्रो शरीरलाई तातोपना चाहिन्छ अरे होइन दिपक सर?
भारी छ गाइज।
त्यही भएर हिँड्नुपर्छ अरे बिहान।
शरीरलाई हिट चाहिन्छ क्या अलिकति, होइन? बिहानमा यति हिँड्नु त ठिकै हो, तर हामी बानी नभएर हो। हामी 2-4 दिन रेगुलर यसरी हिँड्यो भने फेरि बानी हुन्छ।
यता र हसो छोडिरहेको छ, मस्तले अनलाइन चलाएर बसिरहेको छ मान्छे।
कसले अनलाइन अफलाइन हो, यो रेकर्ड हो, भिडियो रेकर्ड हो।
तपाईँ हो कस्तो मान्छे चिनिँदैन त, पुरा धुवाले तुवाले।
तुवालो छ क्या, तुवालो छ। आउटडोर त खै कसरी खिच्नु।
यो कस्तो भाग्य हाम्रो भाग्य, अब यो कस्तो भाग्य बन्छ है, अब कस्तो भाग्य, यो कस्तो जिन्दगी, यो कस्तो बन्धन, यो कस्तो भाग्य।
ल गाइज, हाम्रो यहाँ आसाङले झोला बोक्दै हुनुहुन्छ, ट्राइपडको झोला। अब यता म छु, यता हाम्रो मैच्याङजी, यता हाम्रो शोभाजी, यता मजी, यता उहाँ आसाङजी, अनि रामुजी भनेको हो,
खै को हो मैले पनि चिनेको छैन सर।
अनि खामुजी पनि आउनुभयो भन्छ।
खै रामो खामो को होला मैले चिनेको पनि छैन।
यस्तो के रामु नाम भएकोलाई जी थप्दा के हुन्छ? रामुजी।
रामोजी
खामु नाम भएकोलाई खामुजी, जामु भएकोलाई जामुजी। खतरा हुने यो जी थप्दा चाहिँ खतरै हुने है गाइज। बाटो यस्तो छ यार, हैट हो दुःखले।
पर्छ भनेर त पानी
खै मेरो उसमा त खासै पानी देखाएको थिएन। जे होला होला, होला त होगा त होगा, न होगा त मकैकै घोगा भन्थ्यो एउटाले, त्यस्तै हो। अब क्या रे त आसाङ?
थाहा छैन।
ठिकै छ, त्यो पनि हुन्छ। यहाँ आज हामी
लगभग एक महिना ब्रेक बस्यौँ हामी कि बेसी बस्यौँ?
एक महिना बस्यौँ होला,
1.5 महिना बस्यौँ होला, किनभने हामी 6 एपिसोड खिचेर हामी बसेको भनेपछि।
हामी कति एपिसोड हुँदा बसेको?
नमस्कार नमस्कार नमस्कार
17 होइन?
नमस्ते दिवस सर, नमस्कार।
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 नमस्कार म्याम, नमस्कार।
16बाट
नमस्कार नमस्कार हजुर, नमस्कार।
होइन नमस्ते।
नमस्कार नमस्ते।
अगाडि
अब कसको पालो?
गर्नु गर्नु सबजना गर्नुहोस् त।
मैले यहाँ 20,000 पैसा हालिदिएको छु है।
16 17 17 17 18 19 17बाट बसेको के?
अच्छा अच्छा,
17 18 19 20 खिच्यौँ नि त लगातार।
ल आऊ आऊ कान्छी, 10 रुपियाँ 5 रुपियाँ भए पनि यहाँ बढ्छ
बडो अचम्मले आज क्यामेरा पूजा गरिरहेको छ यार।
ल सबैजनालाई नमस्कार हजुर, नमस्कार।
म त क्यामेरा टेकाएर पैसा त मैले लान्छु।
उता उता।
यतै गर्ने हो,
त्यसो हाल्नु पर्दैन कि
मान्छे चिन्नुपर्छ होला।
ठुलो ठुलो
ढोकै हुन्छ क्या।
अबि पैसा भिजेछ नि त माकुरी।
मसँग मेरो पैसा थियो सुप्रिमा छ।
दिनु त म राखिदिन्छु।
ए ला,
ओहो, पैसा त खुजुरै खुजुरो रहेछ त। सबलाई बाँडाउनु त 10
बाजेले पैसा
त्यो देउसीको पैसा
10 रुपियाँ।
100को नोट आयो है,
चलाएर चलाएर सक्यो नि।
1 लाखको नोट आयो।
पैसा त भिजेछ दिपक सर।
दाइ
जकेट कसरी भिज्यो?
ज्याकेट त ऊ सेम्पू लगाएछ क्या।
ए
एउटा प्लास्टिकमा राख्नु क्या सर।
यसो राखौँ न गड्डी लगाइज है।
धेरै धेरै फलोस् फुलोस्।
2 बन्डल छ, धेरै छैन। जम्मा कति लाख छ?
के
2 लाख।
Just minute.
एक एक लाखको बिटो।
त्यो चाहिँ मलाई दिएर पठाउने हो कि हजुर नभए।
कुन एउटा बिटो?
त्यो खुजुरो नभएर चाहिँ क्या ठुलो
सबै हजार हजार छ त्यहाँभित्र। कहाँ खुजुरा हुन्छ?
हजार हजार।
बिहान हजार हजार खुल्ला नभएर 2000को एउटै नोट पर्यो,
यसमा 50,000 छ, यसमा
1 लाख।
कसको सयको नोट छ?
आयो त भएकै हालौँ न।
कस्तो छ राज दाइ?
कति हजार रहेछ बिचरा, 20,000 रहेछ।
बवाल।
कमाएको पैसा खर्च गर्ने गरौँ है।
ठुलो ठुलो हजार यहाँ।
माथि
नमस्ते सबैजनामा।
आगुन के बिर्सने पनि आउनुपर्छ है।
नमस्कार है, नमस्कार।
बाँचिन्छ कि बाँचिँदैन,
त्यो
आगुनकै प्लान गर्नुला नि।
बाँच्यो भने आउनुपर्छ।
एउटा घरको बाले उहाँ पोहोर साल किन नआएको भनेर गाली गर्दै हुनुहुन्थ्यो देउसी खेल्न।
के किन आएको रे?
पर्दैन दिपक, प्लिज प्लिज।
नमस्ते।
कहाँनिर?
उता
यो बाटोको घर
मैले भइसक्यो।
उता
एउटा घर छुट्यो हामीले एकचोटि लेखेको मध्येमा
यो घर कसको?
बिस्तारै बिस्तारै।
खै मैले यादै भएन त्यो कुन चाहिँ घरमा सर त्यो
जुन घरमा तपाईँले खतरा भट्टाउनु भयो,
अनि के किन्न आएको थियो अरे?
उहाँलाई पनि थाहा छैन
किन नआएको पोहोर साल,
ए पोहोर साल किन आएको?
के किन्न आएको।
किन नआएको भनेर के?
नमस्कार नमस्कार सबैजनामा
नमस्कार नमस्कार।
नमस्कार।
नमस्कार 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 नमस्कार।
नमस्कार।
जति पनि अब यो भ्लग हाल्नु हुँदैन होला।
तिम्रो अस्ति पनि आइसकेको छ यार।
हो,
दिपक सरको पनि के चाहिँ हाल्दाखेरि त अझ थम्बनेलमा के पो थम्बनेलमा यस्तो पो गरेर बसिरहेको
भ्लगै हाल्ने भए त पैसा पनि चढाउनु पर्छ फेरि बेजो।
ओके, डनमा गएर हेर्दा हुन्छ।
थियो के अरे,
थमेले हेरेकै छैनौ तिम्रो कालो ऊ लगाएको,
हो,
खुकुरी कि के बोकेर यस्तो।
त्यो खुँडा बोकेको के,
त्यो त कहाँ छ भनेर हेरेको छैन फेरि भित्र।
हेर्नै पर्ने भयो त त्यसो भए। ल आउनु त।
कुलाडी बोकेको छ नि तिमीले, कुलाडी।
ए चप्पल चाहिँ किधर है हमारा?
त्यो थम्बनेलमा त्यो फोटो हालेको छु त मैले।
ल धन्यवाद।
कुलाडी,
त्यो उता तराईतिरको भाषा क्या हाम्रो दिपक सरको।
कस्तो
साउथेन भाषा कुलाडी,
त्यसमा चाहिँ अर्को थप्यो भने
बन्चरोलाई कुलाडी भन्छ क्या उता।
ल नमस्ते सबैजनालाई।
नमस्ते।
नमस्ते सर।
नमस्कार है, नमस्कार।
नमस्ते।
ल आज अब पानी पनि ट्याक्क पुग्यो होला।
हाम्रो आजको गऱ्यो
अँध्यारो आयो होला उताबाट खिच्नु
यसको खै त यहाँ
उज्यालो आइफोन त हो।
गयो होला नि, खुट्टा एउटा भाँच्यो होला।
Hello guys, so good morning, फेरि पनि यहाँलाई स्वागत छ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ 4D hub YouTube channel र 4D hub YouTube च्यानलमा म तपाईँहरूको साथी दिपक अधिकारी भ्लग लिएर आइसकेको छु। सदा जस्तै सुटिङको बिहाइन्ड the सिनहरू भ्लगहरू लिएर आउनेछु। तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला। र भाग्यको खेल टेलिसिरियल सुप्रिमा क्रिएसन युट्युब च्यानलदेखि रिलिज भइसकेको छ। सुप्रिमा क्रिएसन भनेर सर्च गर्नुहोस् या भाग्यको खेल भनेर सर्च गर्नुहोस्, युट्युबको पहिलो लिस्टमा आउनेछ। त्यहाँ गएर हेरेर के कस्तो लाग्छ मनमा लागेको कमेन्ट जस्ताको तस्तै प्रतिक्रिया दिनु होला भन्दै अब हामी लाग्यौँ सुटिङतिर। तपाईँहरू भने काहीँ नलाग्नुहोस्, भ्लग मजाको हेर्नुहोस् है त।
हुने लिनुहोस्।
हो मने बाबुको
हो, मैले पनि एकछिन उभिने भनेको उहाँ रक्सी हाल्नै भएपछि
आउनु यहाँ आउनु त पहिला।
अनि एउटा कुरा
त्यो घरमा
तपाईँ मात्र होइन, अरूले पनि जुम गरी गरी हेर्छन् तपाईँले हेरे जस्तै। अनि होइन
के छ डाइरेक्टर म्याम?
नहिँडेपछि थाहा हुँदैन क्या, चल्नु चाहिँ भएन होइन, फिक्स उभिने।
के भन्नु पऱ्यो सर मैले? के हो के ठाडे भाषा गरौँ त?
अँ तपाईँको त त्यही हो नि।
यहाँनिर हाम्रो दाइ टक्क मिलाउँदै हुनुहुन्छ।
तपाईँ यहाँ, तपाईँ अहिले अर्कै मान्छे हो क्या।
यता हाम्रो मामाश्री टेकमा हुनुहुन्छ।
तपाईँ यहाँ तपाईँ बाजे हुनुहुन्न कि अनि तपाईँ त वीरबहादुर हो नि त।
एकदम
त्यो निभाउनु
कति हेर्छ भन्छ मलाई?
आइफोनमा त राम्रो आउँदो रहेछ त।
ल जाउँ त,
मामै राम्रो छ नि यार भने।
त्यो नि हो फेरि।
रेडी हो दिपक सर?
ल म रेडी है। छाता लिएको मान्छे कहाँ गयो?
त्यहाँबाट यसलाई र त्यो स्क्रिप्टलाई नछोड ल कान्छी, छाताभित्रै राख्नु पऱ्यो यो दुइटालाई।
भएन। ए
The 4D hub YouTube च्यानलमा स्वागत छ।
धन्यवाद। केही प्रश्न सोध्न चाहनुहुन्छ मलाई?
आजको सुटिङ कस्तो हुँदैछ त?
आजको सुटिङ 12 बजी सुरु भइरहेछ, अब भरे थाहा हुन्छ कस्तो भयो भन्ने कुरा चाहिँ म भरे भन्छु है त ल।
हस्
धन्यवाद।
दाइ, के छ नि हजुर खबर?
हजुर एकदम ठिकठाक।
क्यामेराले क्यामेरालाई मित लगाइदिने हो।
मेरो दाँत हाल्नै बिर्सेछु आज यार। सुलभले पिसाब।
मामाश्री बिहान बिहानै भट्टीतिर है।
के गर्नु भन्छ, खाने मन लागेपछि भट्टी नै हो ताक्ने त।
यसो गर्नु न मामा, मलाई
अरू ताको भने सकिन्न क्यारे।
यसो गर्नु न मामा, मलाई पनि थोरै।
बसौँ नि त भान्जा। हजुर रेडी सर। ल
यताउता हेर्ने,
त्यो सुलभले चाहिँ के दिप्सनै चाहिँ फेरि पुरा डोरीसम्म। मेरो पनि डिम्पल आउँदो रहेछ। यता 360को अस्ति भ्लगमा आमा देखिनु भएको रहेछ कि
हो त।
आमा लट्ठीमा
चाहिने बेला आमा, नचाहिने बेला देखियो।
नचाहिने त कहिले भनेको छैन आमाले
नचाहिने बेला जामा।
अनि के त नि।
ल
होइन, मजाले
लगाइज हामी खानासाना खाएर अब हामी फेरि बाँकी सिन खिच्नको लागि माथि घरतिर जाँदैछौँ होइन।
एलर्जीको औषधि खानु भएको छ कि? अनि हुन्छ अरे, म त एलर्जी भयो भने नलाने।
अब आज मौसमले पनि हामीलाई एकदमै घात गर्यो। अब तपाईँहरूलाई थाहा पनि छ, यति बेला पानी एकदमै परिरहेको अवस्था छ। पानी पर्दा पनि त्यसका बावजुद पनि हामी हरेस नखाएर एकदमै धैर्य धारण गरेर सुटिङमा आयौँ, सुटिङमा आएर काम गऱ्यौँ होइन। दिप्सन भाइ, अनि कस्तो लागिरहेछ त आजको यो मौसम देख्दा?
मौसम अब यो मौसम यसो हेर्दाखेरि चाहिँ टक्क सिराको ओढेर सुत्ने खाले छ, तर सुटिङमा आएपछि अब सुत्नु पाइएन। तर यो मौसमले गर्दा चाहिँ खिच्नु अलिक गाह्रो होला कि भन्ने चाहिँ छ, तर पनि अब म्यानेज गरेर खिच्नै पर्यो।
यो त नभिनेसम्म भिजेन, भिजेपछि भिजेन, भिज्यो।
तर आज अब पानी चाहिँ रोकिएला जस्तो छ। यो अब के भन्छ यसलाई, हुस्सु भन्छ होइन,
यसो गरौँ कि
यो हुस्सु तुवालो चलिरहेछ।
हुस्सु चाहिँ तुवालो चाहिँ यो अब पुरै ढाकिरहेछ। आउटडोर गर्न चाहिँ अलिक गाह्रै होला।
काम लाग्ने खालको यस्तो
त्यही त, अब आउटडोर सिन पनि छ हामीसँग अझ दुई तिनवटा होइन।
यो त तपाईँको डुप्लिकेट किनेर मैले सिटा बोर्डमा गएको भित्रै
जस मौसमले अहिलेसम्म जस साथ दिइरहेछ भनौँ न होइन।
यतिको चाहिँ साथ दिएकै भन्नु पऱ्यो।
आएको यहाँ काठमाडौँसम्म भित्रै आउँदाखेरि पनि भिजाएको।
अघिको हेरी चाहिँ, अघि चाहिँ आउन नि बल्ल बल्ल आइयो।
अघि बिहान हेरिकन बल्ल बल्ल मात्र होइन, महाबल्ल आइयो। तिमी त बरु बाइकमै यहाँसम्म आयो यार, हामी त ट्याक्सीले त्यहाँबाट ल्याउनु सकेन।
7,000को त यो त डुप्लिकेट हो, यो त मलाई दोस्रो
चल भाइ 11 नम्बर हानेर 11 नम्बरमा टुइँ टुइँ आइयो।
ल्याएको स्टक भनेर मलाई थाहा भयो यो पुरानो किनेन होइन। अनि त्यहाँबाट कति भनेको त 4500 अरे, 4500 हो न, 1000 रुपियाँ दिनु भए म लिने भने ठट्ट गरेको। 1000 रुपियाँमा म माथि जानु पऱ्यो हजुर।
भन्नु न 1000 रुपियाँमा के?
1000 रुपियाँमा यो ज्याकेट लिएको मैले होइन,
ए
ज्याकेट हजारमा है।
किनभने उसले नदिने भनेर गएको थियो। एकछिनपछि फेरि फर्केर आएर मलाई मात्रै हातको औँलाले यसरी बोलायो, कसलाई बोलाएको भने त गऱ्यो मलाई। अनि किन भने त अरूले थाहा नदिनु, अरूको पैसाले लिएर जानु भने के। अनि त्यही भएर त्यतिमा लिएर आएको यो। अनि लाग्यो त 2 वर्ष मात्रै लाग्यो, अब सिद्धि यो त डुप्लिकेट हो नि।
हजुरको शुभ नाम?
यसको लागि पानीमा
सविता के?
पानी पनि जोगाउनुपर्छ, पानी
सविता श्रेष्ठ। हेर मलाई निद्रा लागिसक्यो गाइज।
र होइन घाममा लाउँदा पनि के हुँदैन
घर कहाँ?
घर सोलु।
तपाईँको।
मात्रै होइन, पातै उठिरहेको
पानीमा लाउनु भएन र अनि
सोलु।
सोलुखुम्बु।
त्यहाँबाट
के लुगा ल कान्छी अहिले
अनि हजुरको परिचय?
हामीले यो झोला भित्राउनु आउँछ क्या, झोला भिरेपछि त्यो झोलाको मुनि यहाँनिर पिल्सिने क्या तपाईँले।
मेरो परिचय।
तपाईँको यो पानीमा भिजाउनु भयो, त्यसपछि फेरि घाममा लगाइहाल्नु भयो भने
ल जाउँ।
माथिको सर जाने।
बाजे पनि घरतिर गएर काम छैन भने बसौँ, रमाइलो हुन्छ यसो टिममा।
अब विचार गर्छु म, एकछिन आउँछु नि त।
हुन्छ
ल जाम।
रियाक्ट गरौँ कि जस्तो लागिरहेको थियो मेरो दाइ होइन।
अन्त जिउरो लडबडिन्छ, बाटो चिप्लो छ है साथी हो, अलि हेरेर हिँड्नु पर्यो।
होइन।
बाटो अलिअलि चिप्लो छ। हाम्रो साथीहरू कहाँ आइपुग्नु भयो, फोन पनि उठाउनुहुन्न साथीहरूले। बाइक बिग्रियो भनेर बसिरहनु भएको थियो उतै। गाह्रो छ हौ गाह्रो। ल यस्तो छ गाइज है, तुवालो लाएर ठ्याक्कै आज हामीले गोपे खिच्दाखेरि जस्तै भयो क्या मौसम है।
गोपी खिच्दा यस्तै थियो।
यो तुवालो थियो नि त यस्तै, ती तिनवटा गुन्डा टुई टुई हिँडेको थियो नि त यस्तै तुवालोमा।
हो त पानीमा होइन,
तिनवटा गुन्डा पानी र तुवालो लाएर।
ए ए भन्छ, आयो आयो भन्छ फेरि। तर 10,000 भनेर 7,000मा सुताएर गयो है।
शाहरुख खान बन्छु भने हिँडेको, समयले हनुमान खान बनाइदियो।
शाहरुख खान
हनुमान खान
पछाडिबाट हेर्दा शाहरुख खान, अगाडिबाट हेर्दा कादर खान भन्थ्यो एउटा, त्यस्तै जस्तो। अनि त्यो छाडा शब्द नराखौँ भनेर हो नि त
पछाडिबाट हेर्दा सलमान खान, अगाडिबाट हेर्दा रन्डी खान भन्थ्यो एकजनाले। अब गाइज म चाहिँ यसरी हिँडिरहेको छु, म चाहिँ मने हो, मने क्यारेक्टर।
मने।
अब के गर्नु, यस्तो जाडो छ, पानी परेर
ल साथीहरू डाँडा डाँडा चढ्नु हो। यो बाइक चिप्लो छैन, यतापट्टि बाटो चिप्लो छैन कि स्कुटर हिँड्दा
झरी मार्नु पर्छ
चिप्लो त चिप्लो छ, अब यो सधैँ हिँड्ने मान्छेहरू हो, कोही ठाउँमा चिप्लिन्छ कोही ठाउँमा लड्छ।
अनुमानित तरिकाले हिँड्छ होला है मान्छेहरू।
हजुर
ल है गाइज, हामी पनि बाटो चिप्लो छ, राम्रोसँग हिँड्नुपर्छ। के भने भ्लग पनि बनाउनै पर्यो, युट्युबलाई पनि खानेकुरा त चाहियो। हाम्रो साथीभाइहरू यसरी हिँड्नु भएको छ, म पनि यसरी नै टिक्की टुई झोला बोकेर हिँडेको छु ट्रेकिङ जसरी।
ओए जुगा
कहाँ छ हौ जुका?
साब्रोमा त होइन, पिँडाउलोमा
माथिबाट गयो नि हुन्छ, कुरो एउटै हो। उकालो र ओह्रालो हिँड्नै पऱ्यो गाइज है। यस्तो छ, भात खाने बित्तिकै उकालो लगाइयो, माथि पुग्ने बित्तिकै भात सकिने होला, फेरि भोक लाग्ने होला भन्ने कुरा लाग्यो।
साँच्ची के हो एउटा डायलगमा चाहिँ सुलभ सम्धिले
हजुर यहीँ खिचाउँ न त ल।
यता यो खिचौँ। खोइ त आपा अनि भनेको त हो, आपा चाहिन्छ त्यहाँ।
के भन्ने त्यो अञ्जलीसँग गाली गर्ने बेलामा त्यो खासै भन्नु नहुने जस्तो लाग्यो मलाई।
सबजना थाकेर लु
त्यो काट्नु न, एउटा कुरो भन्छु म तपाईँलाई।
ल
म त तरुनी छु भनिरह होला फेरि हो।
एउटा काम गर्नु पऱ्यो क्या, मासु खाएको होइन।
हन हो बित्थामा को हो यो?
हाम्रो तराईमा घर छ, मलाई के को डर छ। तराईमा हाम्रो घर 2-3 घर छ,
दो तिन घर हमरे के ना देबो हो।
इधर काठमाडौँमा पनि छ।
ए बबुआ यह रह तनका
बोलिए।
तोर का घर दो तीन बा, हमरे के एक ना देबो।
देव हो।
कौन सा वाला देबो रे?
इधर काठमाडौँको देव हो।
हमरे के काठमाडौँ के ना चाहिए, हमरे तराई के चाहिए भाई।
मलाई आयो, मेरो गाउँमा मधेसीहरूले तामाङ कुरो गर्छ, कसो हो भने।
तराईमा घर छ, हामीलाई के भन्छ तराईको मान्छे, हाम्रो घर छेउमा पहाडीको छ, पुरा हाम्रो भाषा बोल्छ।
पिलारीमा रङ लगाइदियो, रङ गरेर लिएर
तिमी भन्छ कि हाम्रो घरमा तमाङ भाषा बोल्छ।
दोनों रङ गरेको बेला
खल्तीमा परेछ।
बाहुन मान्छेले यतिको बोल्नुहुन्छ नि।
कालो कालो होइन सेतो सेतो।
के गर्ने, तराईमा घर छ, अब हामीलाई के को डर छ? तराईको मान्छे छ न, यस्तो भइहाल्छ क्या। अब के गर्ने, अब हाम्रो कलाकारहरू कहाँ जानु भएछ, पुरा गडबड भइसकेछ क्या।
यसलाई कहाँनिर राख्ने त?
यस्तो गडबड गर्नु हुँदैन हो। मैले ठ्याक्कै यही भाषामा चाहिँ तराईमा उसमा रौतहटमा सुटिङ गरिरहेको छ क्या, कवाडीको रोल।
ए
त्यो फिल्म युट्युबमा छ अझै होइन।
ए खाली कागज हो।
एक काली कागज सिसी बोतल आयो हजुर,
आयो हजुर होइन के छ हजुर।
ल हामी आयो।
आएछ हजुर। आ कागज बोतल सिसा फलाम टिना,
ठुलो सर पानीले बिगार्ला, फेरि पानी बाक्लो बाक्लो हुन सक्ला फेरि।
साइकल पनि त्यस्तै फेरि।
खै त म हान्छु।
फेरि मुखमा कन्टिन्यू पान,
सुलभ सर तपाईँ पनि हुनुहुँदो रहेछ नि त, म गर्छु।
मुखमा फेरि कन्टिन्यू पान हेर है सुलभ, बिना पान काम छैन।
सविताजी, सोमाजी, म धेरै मोटाइ छु क्या हो।
यहाँ हाम्रो रेडी हुँदै रहन्छ नाना,
550 केजी।
550 केजी?
मोटाको।
550 कि 5.5?
550 होला।
100 भनेको त धेर भइगयो त।
भनेपछि 5.5 भनेपछि म 600 केजी छु नि त।
क्यामेरा बाङ्ग्यो नि।
लगै
त्यो के ठट्यौरी बाजे भनेर राख्नुपर्ने। म खुब हँसाउँथेँ कि, मलाई हँसाउनुलाई खुब आउँथ्यो कि।
यो टहरोमा राखौँ मैचाङ।
त्यो छोरी मेरो गीता छोरी नै भए पनि मलाई खास गरी त्यो एउटा त्यो टाइटल एउटा राख्नुपर्ने कि, अनि सिन हाल्न मिल्थ्यो नि।
खुबसुरत आउँछ होला है।
बवाल आउँछ नि दाइ।
अलिकति कुरो गर्दै जाने, मान्छेले सही कुरो पनि गर्ने।
मैचाङ। हेलो,
यो सानोतिनो कुरामा यस्तो गर्नुपर्छ।
यो सिन बसेर गराउने होइन कि त्यहीँ गरौँ?
त्यस्तो खालको हाल्नुपर्ने कि, अनि यहाँबाट एकदम राम्रो कमेडी हुन्छ।
अस्ति तिम्रो र सोनियाको गरिरहेको थियो नि, त्यही टहरोमा गएर गरौँ। आसाङ त्यही बाटो हिँडेर ठ्याक्क पख्नुहुन्छ।
ल।
म चाहिँ सर्टकट हिँड्ने प्रयासमा नानाको पछि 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 आउँदैछु। परबाट हेर्दा त चढिन्छ जस्तो लागि हिँड्दै थियो, यहाँ आएर चाहिँ रिग्रेट भयो नि त, किन आए। क्यामेरा ब्लक गर्दैन त। अच्छा।
अब यहाँ हो नि त काइरा हुने, यहाँ बसी काम अरेसी मजा आम्नी अरी अर्नुपर्छ होइन, के अर्दैन अर्ने हो, अरेपछि काम अरे असरी काम अर्नुपर्छ।
आप्पालाई फोन गर्नुहोस्।
ओहो, अब टिया क्र्याकको दुइटालाई यहाँ राखेर बात मारेपछि गजब आउँदैन, आउँछ आउँछ, आउनु पर्छ।
हो रहेछ नि।
बन्द गर न यार भन्नु।
मुतमा भाइ यो पहाड हो, पहाडियाले देख्यो भन नि।
कति राम्री नानी हो, एकचोटि यता हेर्दै हुन्थ्यो।
ए सुलभ, ए सुलभ, तिमीलाई एउटा क्वेसन सोध्छु, आन्सर देऊ है। केटी मान्छेको मुत्ने ठाउँलाई के भनिन्छ?
त्यसलाई फ्रुटी भन्छ, फ्रुटी।
मूत्र विसर्जन।
ल भन्नु त बाजे, केटीहरूको मुत्ने ठाउँलाई के भन्छ?
योन भन्छ, योन।
मुत्ने ठाउँलाई त अब पिसाब फेर्ने ठाउँ।
त्यही त, त्यही पिसाब फेर्ने ठाउँलाई के भन्छ?
टोइलेट।
म भन्नु त है।
एकछिन रोक न, एकछिन यार, दिमाग चाटौँ यार। ल भन्नुहोस् तपाईँ, महिलाहरूको पिसाब फेर्ने ठाउँलाई के भनिन्छ?
मैले त सुनेकै छुइनँ।
सोना भनिन्छ, सोना भनिन्छ।
ए तिमीलाई थाहा छ सविता?
भनिन मैले।
महिलाहरूको पिसाब फेर्ने ठाउँलाई के भनिन्छ भने
शौचालय।
शौचालय त जो पनि भन्छ नि।
टोइलेट।
महिलाहरूको पिसाब फेर्ने ठाउँलाई के भनिन्छ?
शौचालयको ठाउँमा अगाडि थप्नु त केही।
तपाईँ भन्नु त, त्यो के एउटाको हेरेछ
महिला शौचालय।
महिला शौचालय भनिन्छ।
ल धन्यवाद, हामी एकछिन पछाडि फेरि जोइन हुनेछौँ।
यसमा त चाक बिसाउनु
आन्सर अर्कै छ कि।
भन्नु।
पैसा बिते तँ बिहे गर्दिनस्? गर्दिनँ, अहिले बिहे गर्ने उमेरै भएको छैन। अनि उहाँले भन्नुहुन्छ केटा भएपछि हुने के भन्छ, मलाई थाहा नभएको हो र। ल
अब गाउँलेहरूले त भन्छन् नि, बिहे गरेर गएको छोरी माइतीमा
माइतीमा मात्रै बसिरहने।
माइतीमा मात्रै बसिरहने, माइती नछोड्ने।
माइती नछोड्ने।
रात दिन पिट्छ अरे।
भन त।
सहनु पनि त सीमा हुन्छ नि, त्यो मनेले रात दिन पिट्छ अरे।
रात दिन पिट्छ होइन, रात दिन रक्सी खाएर पिट्छ अरे।
मने यहीँ छ खिच्ने मान्छे, मनेले पिट्थ्यो अरे भन्छन् यार यिनीहरू, के हो कुरो?
रक्सी खाएर पिट्थ्यो अरे होइन सर? के होइन, रक्सी थप्ने कि नथप्ने?
के पिट्थ्यो?
रक्सी खाँदैन थियो होइन?
खै अहिले दुई चार झापु लाग्यो।
त्यही त,
रात दिन पिट्थ्यो भन्ने।
नभए न्यु खोजेर भन्नु न।
सहनुको पनि सीमा हुन्छ नि, रात दिन पिट्थ्यो अरे। ल यति हो क्या। त्यति बेला मनेले रक्सी खान्थेन क्या, यहाँ रक्सी खाएर ल्याएको छ, रात दिन पिट्थ्यो। ल जाउँ है सुलभ बाउ, हामी रेडी हो? आर्टिस्ट
लाइट पुग्छ?
लाइट हेर्ने, लाइट यो कसरी यता कसरी गर्ने?
लाइट त पुग्दैन हौ। थर्मोकल हो त अहिलेको।
ऊ उता अब अर्को अर्को होला।
ल माथिल्लो गालामा चाहिँ हाल्नुपर्छ।
घर गयो भन्दैमा बाउ आमाको माया कहिले पनि घट्दैन, कुरा बुझ्यौ भनेर सर बाटो लाग्नुहोस्। अनि यहाँबाट हेरेर सर डाउन आयो, दुईजना एक आपसमा हेऱ्यो, फेरि डाउन आउँछ हेऱ्यो।
हात आपा भनिसके डायलग भनिसकेर हात पछाडि लाएर टुइन।
त्यो त देखाए पो मैले।
डायलग रेडी हो,
यो हाइलाइटमा हान्ने।
यो हाइलाइट। ल क्यामेरा
रेडी हो।
पहिला हेरिसके हुन्छ हामीले।
अलरेडी हेरेको छ। अनि सुन, छोरी बिहे गरेर अर्काको घर गयो भन्दैमा बाउ आमाको माया कहिले पनि घट्दैन, बुझ्यौ?
भाग्यको खेल।
छोरी बिहे गरेर अर्को घर
गफ गफ भनेर अरूको चित्त दुखाउनु हुँदैन, दुखाउनु पाइँदैन।
त्यो त अघि नै भइसक्यो।
त्यो नमिलाएर मिलाउनु खोज्या।
ल भन्नुहोस्, गफ गफ भनेर अरूको चित्त दुखाउनु पाइँदैन।
गफ गफ भन्दैमा अरूको चित्त दुखाउन पाइँदैन।
यस।
छोरीले दुःख पाई घर गरेर खान सकिन, यहाँसम्म जानु त अनि फेरि उ आइहाल्छ सिङ्गल छ।
Camera roll.
roll Action.
गफ गफ भन्दैमा अरूको चित्त दुखाउन पाइँदैन। छोरीले घर गरेर खान सकेन।
बस यति भए पुग्छ। ल इन्सर्ट
आपाको के को इन्सर
सुन, अनि सुलो इन्सर्ट चाहिएन यता यिनीहरूको डाइलग के बेला
माथि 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 साइलो नियम चौरे डुलाइनेलाई।
छोरी डुलाउने लारे
ओ बाउ सुलो बुवा
हजुर
ठाडो पार्नु रहेछ उठाउनु।
इन्सेक्ट काट्ने हो।
पाउनु पाउनु कस्तो राम्रो आइरहेछ।
तपाईँको ढाको टोपी मात्रै खिचेर
है काका, हामी त गफ गर्दै थियौँ।
रोलिङ।
रिसाएको मुखमा है आपा।
हरि काका, हामी त गफ गर्दैछौँ, तपाईँलाई के भएर? होइन काका, हामीले त्यसो भन्न खोजेका होइनौँ नि। अञ्जली माइत बसी भनेर गाउँभरिकाले कुरा काटे भन्न मात्र खोजेका हौँ। ठिकै भन्नुभयो काका। हामी दिप्सन छाता ल्याउ कान्छा, यताबाट यताबाट सुलभ
कहाँबाट चढ्नु?
फाइनल्ली हाम्रो यो भाग्यको खेल को परी हो यो?
म मने, जोसँग मन छैन उसको नाम मने भने यो गाउँको मान्छेहरूले, तर मसँग धेरै मन थियो,
ल जाउँ हामी उता घर जाँदै गर्छु ल।
जाने।
यहाँ झुला तपाईँ गर्नुहुन्छ नि एउटा।
मसँग धेरै मन छ,
ल
ए तपाईँको मन देखिरहेको छु त।
धेरै मन छ।
ल गर्नु है तिनजना। ल
ल यहाँ यो हाँगो फालौँ त साथी हो, त्यहाँबाट उठेर आएर यतापट्टिको
राम्रै देख्छ होला खोइ हेर्नु त फ्रेम कस्तो छ,
त्यहाँबाट सुत्त आएर के उयो माथिको हाँगो कि यो टाँगौँ न।
फरक परेन? फरक परेन। भाग्यको खेल खेल्दा भाग्यले खेल खेलिरहेछ होइन त?
आइज।
आमा कराउने बेला भयो। हेलो नमस्ते। ल यार के गर्ने अब? यता त तर खानु ल ल म मेकअप गर्न सुरु गर्छु ल अब।
ओके
त्यसपछि हाम्रो ट्याङ्का ट्याङ्का नआउने केही छैन।
लगायत हामी रात्रिकालीन छायाङ्कनमा होइन, कस्तो ऊ आएको
दाइ नाक मात्र देखाउने हो? योभन्दा अझै जुम हुन्छ कि?
खै देखाउन मन लाग्छ भने जम्मै देखाउनु,
नत्र भने त्यो थुतुनो मुतुनै मात्र नदेखाउनु।
नत्र त्यो नाक मात्रै
बन्दीपुर जाउँला सँगै बसुला, यो नेप्टेले मादल
के हो त अब यसो रात परिसक्यो त अघि नै भयो त रात।
दाइ डान्स यता।
खन्काउला।
त्यो उसले पनि खुब भाइरल गर्यो है त्यो के रे मगर होइन त्यो।
लगायत यता सरसफाइ कस्तो
हिजो अस्ति आएको रहेछ, गर्लफ्रेन्ड छ अरे होइन, अनि फोन गर्छ अरे, अँ गर्छ अरे। अनि के भन्छ गर्लफ्रेन्डले फोनमा भनेको, अनि के छ भाइ सन्चै छौ भन्छ।
यहाँ हेरौँ त कति धुलो उड्या रहेछ यार।
बेइज्जत नगर्ने यार, मेरो सालो केटो पर्छ यार।
क्यामेरामा देखिन्छ कि।
जे होस् यस्तो गोज्याङरेहरूले पनि जे होस् भाइरल भएको छ।
ल हेर्नु त किरा मकुडा कति दौडिया रहेछन्।
अहिले दिनभरि पेचेको छ, इनोसेन्टहरू देखिन्छ क्या तिनीहरू।
हजुर
ल सर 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 दिपक
हजुर ल ओके,
त्यति भयो कि
ल यहाँ हेरौँ न यहाँ।
ल
ठुलो ठुलो देखिँदो रहेछ।
आँखाहरू
ल गाइस, हामी रात्रिकालीन अझै पनि छायाङ्कनमै छौँ। यति बेला दिनभरि पानीले साथ नदिए पनि यति बेला पानीले साथ दिएको छ। पानी बाहिर जतिसुकै परोस् मतलब छैन हामीलाई।
पानी आएको छैन अहिले त।
हामी इन्डोर सुटिङ गरिरहेछौँ गाइज है। ल बसौँ त, ल गुन्द्री राखौँ त त्यहाँ, सुलभ गुन्द्री दिउँ।
गुन्दरी।
हेर्नुहोस् त
मेरो कपालको रोल सक्यो होइन दिपक सर?
कहाँ राख्नु सर?
ए अलिअलि तातो खाएर गर्ने कि तल पाकिसकेको छ
असक्यो रोल
कहाँ राख्ने?
है।
त्यसलाई
सुन्या हो?
मेरो कपालको रोल सक्यो होइन, यता हेर्न,
सक्यो।
आजको लागि सक्यो।
मेरो कपालको रोल सक्यो होइन, निकाले। यहाँ कपालले पनि एक्टिङ गर्छ
यहाँनिर
ए सुटिङमा नि डुप्लिकेट कपाल लाउँदा रहेछन् भाइ, हामीलाई त थाहा पनि थिएन, हामीलाई झुक्क्याइदिए ओरिजिनल कपाल हो
भाइ।
झुकाइदिए भन्दै बेचिदिए।
भनेर।
यो त झुकाउने मात्र होइन, यो त बेची नै सक्यो।
हो खतम बनाइदिए भाइ।
कपाल नक्कली, दाँत नक्कली।
यहाँ होइन हौ, यहाँ हो क्या। ल गाइस, हामी फेरि रात्रिकालीन छायाङ्कनमा छौँ।
बिहे गरेको होइन त भयो है।
रात्रिकालीन त्यो कहाँ कहाँसम्म आयो
यस्तो भयो अञ्जलीको त अनि मनिषसँग बिहे भएको होइन त?
भएको त हो, तर वर्षौँ भयो माइती आएर बसेको, तिमीलाई पनि थाहा छ, घर जान मान्दिनँ त्यो टाइपको।
भएको त हो, तर
ल यहाँ फलफुल है, टन्न
माइती
टन्न फलफुल छन् यहाँ।
बसे होइन
यता टाइगर छ है गाइस, टाइगर, वाउ।
त्यसैले।